अब विश्वमा पुरै युद्ध चर्किने जस्तो संकेत देखिसकेको छ। अमेरिकाले आज भनेको इरानमाथि आक्रमण गरेको छ। इजरायल र इरानको जुन मिडल इस्टको युद्ध एकदमै चर्किरहेको थियो, त्यसमा भनेको आज अमेरिकाले इरानको तीनवटा विभिन्न ठुला न्युक्लियर साइटमा बम खसाउँदाखेरि पुरै ध्वस्त जलाएर खरानी बनाइदिएको छ तीनवटा न्युक्लियर साइटहरू। र करिब 3-4 दिन अगाडि मात्र राष्ट्रपति डोनाल्ड ट्रम्पले के भनेका थिए भन्दाखेरि, जुन यो मिडल इस्टको युद्ध छ इरान र इजरायलको, हामी नजिकबाट यो निहालिरहेका छौँ, हामी हेरिरहेका छौँ, हामी यसमा कुनै पनि संलग्नता हुँदैनौँ, तर हामी भनेको इजरायलको पक्षमा छौँ र इरानले भनेको 2 हप्ताको समय हामी इरानलाई दिन्छौँ र इरानले भनेको यो 2 हप्ताको समयभित्र युद्ध विराम गर्नु पर्यो, युद्ध जुन भइरहेको छ यसलाई शान्तिमा परिणत गर्नु पर्यो, युद्ध रोक्नु पर्यो, यदि रोकेन भने अनि हामी भित्र छिर्छौँ, हामी युद्धमा होमिन्छौँ भनेर राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेका थिए। र त्यसो भनिसके पछाडि इरानको तर्फबाट के कुरा आयो भन्दाखेरि, यदि अमेरिकाले हस्तक्षेप गरौँ, युद्धमा होम्यो भने यो युद्ध झन् भयानक हुन्छ, त्यस पछाडि धेरै मान्छेहरूको मृत्यु हुन्छ, त्यसो हुँदा यो युद्धमा अमेरिकाले कुनै पनि हस्तक्षेप नगरोस्, अमेरिका संलग्न नहोस् भनेर इरानले भनेको थियो। त्यो भनेको 2-3 दिन नबित्दै भनेको आज अमेरिकाले इरानमाथि पुरै आक्रमण गरेको छ र आक्रमण गरिसकेपछि विश्व युद्ध सुरु हुने जस्तो पनि देखिन्छ। किनकि यसो हेर्दाखेरि अब इरान र इजरायलको पुरै युद्ध भइरहेको थियो, अमेरिकाले अब बम खसाइसके पछाडि भनेको त यो त कुरा अर्कै भयो होइन। अनि अब फेरि आज 3टा बम खसायो, पक्कै पनि आउने दिनमा अमेरिकाले अब यो युद्ध त झन् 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 चर्किने जस्तो देखिन्छ। इरानले एउटा एक्सन लिन्छ, त्यसबाट अमेरिकाले फेरि अरू विभिन्न साइडहरूमा पक्कै पनि आउने दिनमा बमहरू खसाउला होइन। तपाईँहरू के भन्नुहुन्छ त यो बारेमा? र अब राष्ट्रपति डोनाल्ड ट्रम्पले यसरी मिडल इस्टको जुन युद्ध भइरहेको थियो त्यसमा बम खसाउँदाखेरि भनेको अमेरिकाका सांसदहरूले नि भनेको मिडल इस्टमा गएर राष्ट्रपति डोनाल्ड ट्रम्पले यसरी अमेरिकाको संलग्नता हुनु हुँदैन थियो, किनकि राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो जुन प्रेसिडेन्ट त्यतिखेर इलेक्ट हुँदाखेरि भनेको विश्व शान्ति कायम गर्छु उनको मेन मुद्दा त्यो थियो। तर आज आएर राष्ट्रपति डोनाल्ड ट्रम्पले यसरी जुन युद्धमा बम खसाएका छन्, जुन अझ चर्काएका छन्, यसो गर्नु हुँदैन थियो भनेर कुरा पनि भइरहेछ। यो विषयमा तपाईँहरू के भन्नुहुन्छ? जुन अमेरिकाले इरानका विभिन्न तीनवटा साइडमा बम खसाएर ध्वस्त गरेको छ, यो बारेमा तपाईँहरूको भन्नु के छ त मुनि कमेन्ट गर्नुहोला।